सो यति बेला हामी म्युजिक खबर म्युजिक अवार्डको रेड कार्पेटमा छौँ र मसँग हुनुहुन्छ राज सगर, यहाँलाई स्वागत छ।
नमस्ते।
सो नेपालमा पछिल्लो समय विभिन्न अवार्डहरू अर्गनाइज भइरहेका छन् होइन, त्यो भिडमा चाहिँ म्युजिक खबर म्युजिक अवार्ड जुन एउटा वर्षौँ पछि चाहिँ अर्गनाइज भइरहेको छ, तपाईँले कसरी लिइरहनु भएको छ यो कुरालाई?
कलाकारलाई प्रोत्साहन दिने, नेपाली साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउने होइन, मार्ग बजार व्यवस्थापन हरेक कुराहरूलाई चाहिँ र म्युजिकसँग रिलेटेड मिडियाहरूलाई वार्म गर्ने एउटा माध्यमको रूपमा लिन्छु म म्युजिक खबर म्युजिक अवार्ड।
जस्तो अवार्डहरूले एउटा कलाकारका लागि चाहिँ प्रोत्साहन त पक्कै पनि दिन्छ, सँगसँगै करियर अपलिफ्टमेन्टका लागि होइन यहाँको पर्सनल अनुभव कस्तो छ, कतिको सहयोग गर्छ यसले?
धेरै विधाहरू हुन्छन्, धेरै व्यक्तिहरू हुन्छन् होइन, पाउने एक दुईजनाले पाउनुहुन्छ होइन, सेलेक्टेड पर्सन, नपाउनेहरूले चाहिँ म चाहिँ कमजोरै छु, फेलुअरै छु भन्ने होइन। यो एउटा सर्टेन ड्युरेसनमा एउटा सर्टेन मासले गरेको डिसिजन हो, यसलाई चाहिँ नि करियरै डेभलप हुने, करियर नै सबै सकिने भन्ने कुरामा लिनु हुँदैन कलाकारले, यसरी लिन्छु म।
जस्तो कतिपय अवस्थामा पछिल्लो समय अवार्डहरू चाहिँ हुन्छ नि एउटा चाहिँ विवादमा पर्ने गरेका छन् होइन, र चाहिँ म्युजिक खबर म्युजिक अवार्डको कुरा गर्दाखेरि अहिलेसम्म त्यस्ता विवादहरू बाहिर आएका छैनन् होइन, अवार्ड विवादमा किन आउँछन्?
अक्सर अवार्ड दुई तरिकाले गरिन्छ। मैले नेपालको परिप्रेक्ष्यमा देख्दाखेरि एउटा बिजनेस मोटिभ होइन, कसरी हुन्छ आफै कमाउँ भन्ने किसिमले गरिन्छ। अर्को भनेको साङ्गीतिक क्षेत्रलाई माथि पुर्याउँ होइन, सच्चा सर्जकलाई सम्मान गरौँ भन्ने तरिकाले गरिन्छ। अब कतिपय व्यक्तिहरूको सोचाइ चाहिँ उल्टो भइदिन्छ, जो इमान्दारितासँगले गरिरहेको हुन्छ उसलाई चाहिँ बिजनेस मोटिभमा हेरिदिन्छन् होइन, जो बिजनेसमा गरिरहेको छ आहा यसले त कति नै राम्रो गरेको छ भनेर हेरिदिनुहुन्छ उहाँहरूले। त्यसको कारणले गर्दा आफैमा दुविधा उत्पन्न भएर यस्ता विवादहरू आइरहन्छन्।
सो यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद। यसपालि नोमिनेसनमा हुनुहुन्न र पनि यहाँलाई शुभकामना दिन चाहन्छु।
धन्यवाद, धेरै धेरै धन्यवाद। सूत्र इन्टरटेनमेन्ट हेरिरहनु भएको सम्पूर्ण दर्शक अनि सूत्र इन्टरटेनमेन्टलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
So यति बेला मसँग म्युजिक खबर म्युजिक अवार्डमा 13 विधामा चाहिँ उहाँका सृजनाहरू यति बेला नोमिनेसनमा छन्। विनय कार्की हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शक महानुभाव, नेपाली गीत सङ्गीतलाई माया गर्ने सबैप्रति, र स्पेसल thanks मेरो प्रिय एकदमै नजिकको साथी Dipendra।
Thank you so much. जस्तो म्युजिक खबर म्युजिक अवार्डमा यहाँले 13 विधामा चाहिँ आफ्नो सृजनाहरूलाई नोमिनेसनमा पारिरहँदाखेरि होइन, परिरहँदाखेरि सृजनाहरू अनुभव कस्तो भइरहेछ यहाँलाई?
अब लगातार मैले चाहिँ नि यो छैटौँ म्युजिक खबर एवार्डमा आइपुग्दा अहिलेसम्म चाहिँ 3 विधा 3 पटक चाहिँ एवार्ड जितेको छु, लगातार ह्याट्रिक गरेको छु होइन। यो मेरो जितेँ भने पनि चौथो वर्ष, नजित्दा पनि खुसी, किनकि मैले सिर्जना गरेका गीतहरू डाँडैमा बिजुली आयो लगायत, आमाको तस्बिर हातैमा लगायतका सम्पूर्ण गीतहरू गएर 13 विधामा नोमिनेसनमा छन्। र म आफू चाहिँ यो वर्ष सर्वोत्कृष्ट लोकगीत र सर्वोत्कृष्ट लोक दोहोरी गायकबाट परेको छु होइन। एउटा गीत सङ्गीतमा लागिसकेपछि कलाकारले प्राप्त गर्ने कुरा र पछिल्लो समयमा एउटा चाहिँ आर्थिक हिसाबले एउटा न्यून भइरहेको अवस्थामा कता कता मनमा सान्त्वना दिनको लागि, मलम लगाउनको लागि चाहिँ यस्ता एवार्डहरू छन्, त्यसैले खुसी लाग्छ।
जस्तो कतिपय अवस्थामा अवार्डहरू चाहिँ विवादित हुने गरेका छन्, तर म्युजिक खबर म्युजिक अवार्डको कुराकानी गर्ने हो भने यो छैटौँ वर्षमा आइसक्दा पनि अहिलेसम्म त्यस्ता कुराहरू बाहिरिएका छैनन् भनौँ न। त्यो एउटा अवार्डको हिस्सेदारी हुँदाखेरि कस्तो अनुभव गर्नुहुन्छ तपाईँ?
वास्तवमा विश्वको कुनै पनि एवार्ड विवादित हुनु स्वाभाविक हो, विवाद हुन्छ नै। किन विवाद हुन्छ भन्दा जस्तो 5जना नोमिनेटेड हुन्छ होइन, एकजनाले एवार्ड पाउँछ, 4जनाले पाएन। यदि 4जनाले एवार्ड पाउँथ्यो र एकजनाले पाउँथेन भने सायद विवाद हुन्थेन होला, चित्त बुझाउने बाटो हुन्थ्यो होला। अब दावेदार सबैजना हुन्छ, एकजनाले पाए 4जनाले नै 4वटा कुरा आउने बित्तिकै त्यो चाहिँ बहुपक्षीय हिसाबले पनि विवादित जस्तो देखिन्छ। तर कतिपय एवार्डहरू पछिल्लो समयको नेपाली सङ्गीतमा उपलब्धित र आयोजित एवार्डहरू हेर्दाखेरि अलिकति विवाद गर्न नै एउटा चाहिँ माहौल बनाइरहेको हो कि जस्तो लाग्छ। तर आजसम्म एउटा म्युजिक खबर एवार्ड चाहिँ यहाँसम्म आइपुग्दा मैले कतिपय फेसबुकमा पनि लेख्ने गरेको छु, शुद्ध एवार्ड सरल एवार्ड भनेर पनि लेख्ने गरेको छु। त्यस्तो लाग्छ है, फेरि मैले पाएँ मात्रै त्यो शुद्ध हुने, नपाउँदा चाहिँ विशुद्ध हुने भन्ने पनि होइन।
जस्तो अब यहाँका 13 विधामा चाहिँ सृजनाहरू परेका छन्, सँगसँगै यहाँ दुईवटा विधामा चाहिँ नोमिनेसनमा हुन्छ, पक्कै पनि आज अवार्ड थाप्नुहुन्छ र फेरि पनि चाहिँ अवार्ड जिते भनेर हामी यहाँको अन्तर्वार्ता लिन पाउनेछौँ, त्यो अपेक्षा मेरो पनि छ। Thank you so much यहाँलाई।
Thank you so much, thank you, thank you.
यति बेला म्युजिक खबर म्युजिक अवार्डमा 3वटा विधामा चाहिँ यहाँ सहभागी हुनुहुन्छ भनौँ न, आफ्नो व्यक्तिगत रूपमा एउटामा यहाँका सृजनाहरू, अरू दुईवटामा चाहिँ नोमिनेसनमा परेका छन्। कस्तो अनुभव भइरहेछ यहाँलाई?
नै रमाइलो छ यो। अब कस्तो भन्नु होला भने यो एवार्ड सम्मान भनेको एउटा प्रोत्साहन हो, मोटिभेसन हो। हेर्नु है, यसले चाहिँ यसलाई जहिले पनि पोजिटिभली लिनुपर्छ होइन। अब नोमिनेसनमा पर्नु नै सबैभन्दा ठुलो कुरो हो। हेर्नुहोस् न, अब अहिलेको इन्डस्ट्री कति ठुलो छ, दिनमा कतिवटा गीत निस्किन्छन्, त्यो गीत मध्येबाट उत्कृष्टमा पर्नु भनेको त एकदमै राम्रो कुरो। त्यसमा पनि धेरै होइन, तपाईँको मेरो त अहिले अन्जु पन्तजीले गाउनुभएको गजल जुन एकदमै मन पराइया छ, यो बहारमा रमाउने प्यास बाँकी छ अझै, फेरि तिमी आउने आस बाँकी छ अझै भन्ने त्यो गजल बेस्ट गजलमा परेको छ र अस्ति भर्खर धेरै अर्को अरू अरू एवार्डहरूमा पनि परेको छ।
त्यस लगत्तै मैले लेखेको लिरिक्स पाउमा काँडा भन्ने छ, एकजना भाइले गाउनुभएको छ, त्यो चाहिँ नवगायकमा पर्नु भएको छ। भनेपछि यो रमाइलो पनि लाग्छ। हेर्नुहोस्, आफ्नो गीतबाट अरू पर्नु भनेको धेरै रमाइलो हो।
किनभने गोविन्द प्रसाद उपाध्याय भन्ने बित्तिकै छोटो समयमा चाहिँ एउटा लिरिक्सको क्षेत्रमा हुन्छ नि, रचनाको क्षेत्रमा धेरै अगाडि आएको एउटा नाम हो होइन। सँगसँगै यहाँले धेरै अवार्डहरू पनि हात पारिसक्नु भएको छ र कतिपय अवस्थामा अवार्डहरू विवादित हुने गरेका छन्। यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ?
नै हेर्नुहोस्, अब हरेक कुराका पोजिटिभ नेगेटिभ पक्ष दुइटै हुन्छन्। अब हामी कहाँ कस्तो टेन्डेन्सी भयो भनेदेखि पाउनेको खुसी हुने, नपाउँदाखेरि चाहिँ रुने जस्तो कराउने जस्तो हुन्छ, त्यो गर्नु हुँदैन। र आयोजकले पनि फेयरली गर्नुपर्छ भन्ने मलाई लाग्छ, न कि अब तपाईँको कुनैको प्रभावमा परेर काम गर्नुपर्छ भन्ने, र मलाई त्यो गर्नुहुन्न भन्ने पनि लाग्छ। र हामीले यो एवार्डको प्रोग्रामहरू, सम्मान प्रोग्रामहरू मलाई मेरो विचारमा अलि बढी नै भयो कि नेपालमा भन्ने जस्तो पनि लाग्छ। हेर्नुहोस् है, म फ्रेङ्कली भन्छु, एउटा स्रष्टा भएको हिसाबले पनि यसले गर्दाखेरि के हुन्छ भने जब क्वान्टिटी धेरै हुन्छ त्यसमा क्वालिटी हुँदैन। हेर्नुहोस्, जहिले पनि मैले भन्ने गरेको छु क्वालिटी हुनुपर्छ होइन, क्वान्टिटी धेरै आउनु थाल्यो भने बिग्रिन्छ। अब अहिले त हेर्नुहोस् हप्तै पछि एवार्ड कार्यक्रम जस्तो देख्छु, त्यो एकापट्टिबाट राम्रो पनि हो एकातिरबाट हेर्दा, तर अर्को तर्फबाट के छ भने त्यसले विसङ्गति पनि बिग्राउँछ, त्यसलाई पनि सचेत हुनुपर्छ।
एकदमै
र जहिले पनि मैले हरेक इन्टरभ्यूमा भन्ने पनि गरेको छु कि यो एवार्ड सम्मान या तपाईँको गीत सङ्गीतको जुन अहिलेको ट्रेन्ड धार छ, अब तपाईँ भर्खरै हेर्नुहुन्छ भनेदेखि खालि युट्युबको भ्युवर्सलाई हेरेर गीत हिट र चाहिँ होइन फ्लप भन्ने आउँछ, त्यो म पक्षमा म छैन।
एकदमै हो, फ्लप भन्ने कुरा चाहिँ
हेर्नुहोस्, जहिले पनि आज हेर्नुहोस् यो नारायण गोपालजीको गीतहरू युट्युबमा कति भ्युवर्स छन् होइन, तर नारायण गोपालजी भनेको नारायण दाई भनेको नारायण दाई नै हो होइन, त्यस्तै हेरेर अरू स्रष्टा पनि हुनुहुन्छ। त्यसले गर्दा यो विकृतिको विरुद्ध हामी जानको लागि नेपाल सरकार लगायत सम्बन्धित निकायहरूले सेन्सर बोर्ड गर्नुपर्छ सङ्गीतको क्षेत्रमा भन्ने मेरो जहिले पनि म गीतकार सङ्घमा पनि बसेँ त्यतिखेरदेखिको भनाइ हो। हेर्नुहोस्, किनभने अब नियन्त्रण गर्न सकिएन भने जब हातबाट माछा फुत्किएपछि समात्न सकिँदैन।
सकिँदैन। पक्कै पनि यहाँको नोमिनेसनमा परेका सिर्जनाहरू आज अवार्ड जित्न सफल हुनेछन्। यहाँलाई शुभकामना दिन चाहन्छु। Thank you so much समयका लागि।
धन्यवाद छ सूत्र इन्टरटेनमेन्टबाट भाइ, तपाईँसँग धेरै लामो पछाडि भेट भयो, एकदम खुसी पनि लाग्छ। तपाईँहरूको बदौलत आज अघि पनि भन्नुभयो तपाईँले छोटो समयमा भनेर श्रोता दर्शकले साह्रै माया पनि दिनुभएको छ र म अलिकति म प्रतिको कमिटमेन्ट पनि छ भन्ने लाग्छ। म सबैलाई माया गर्छु, सङ्गीतलाई माया गर्छु, नेपालीपनलाई माया गर्छु, मौलिकतालाई माया गर्छु। हामीले छाडापन छोडौँ, मौलिकतालाई अपनाउँ भन्ने लाग्छ। धन्यवाद।
Thank you.
हस्।
म्युजिक खबर म्युजिक अवार्डको यो रेड कार्पेटमा यति बेला मसँग best model of the year होइन, लोकदोहोरी क्षेत्रमा चाहिँ निकै ख्यातिप्राप्त एउटा नाम दुर्गेश थापा यहाँ नोमिनेसनमा पर्नु भएको छ।
यस,
अनुभव कस्तो भइरहेको छ यहाँलाई?
जस अब नोमिनेसनमा परेको छ त्यही नै हो मेरो लागि होइन, खुसीको कुरा र हारजित भन्ने कुरा त त्यो पछिको थाहा कुरा हो।
जस्तो दुर्गेश थापा भन्ने बित्तिकै एउटा त्यस्तो मान्छे छ जो चाहिँ लोकदोहोरी क्षेत्रमा एक छत्र राज गर्दै आइरहेको छ र चाहिँ विभिन्न समयमा यहाँले अवार्डहरू पनि प्राप्त गर्दै आउनु भएको छ। एउटा अवार्डले चाहिँ कलाकारका लागि हुन्छ नि आफ्नो एउटा करियर अपलिफ्टमेन्टको लागि वा भनौँ प्रोत्साहन कतिको गर्छ, अनुभव के छ यहाँको?
यस्तो हो, यो भनेको वर्षभरि लगाइने बालीबाट पछि भित्राइने जुन हुन्छ नि त्यो बाली मेहनत गरेर वर्षभरि मेहनत गरेको चाहिँ फल त्यो भित्राउने हो। र अवार्ड पाउनुमा त जो कोहीलाई नै एकदम खुसी त भइहालिन्छ र त्यही हो, अवार्ड भनेको एउटा हामीले वर्षभरि लगाइएको बालीलाई भित्राउनेलाई चाहिँ हामीले अवार्ड, मैले चाहिँ अवार्ड भन्छु। त्यो भएको हुनाले अवार्ड पाइसकेपछि जस अझै काम गर्ने जाँगर बढ्छ, अझै नयाँ नयाँ क्रिएसनहरू आउँछ, अझै मेहनत गर्न मन लाग्छ, त्यही त हो।
यहाँ नोमिनेसनमा पर्नुभएको छ, पक्कै पनि यहाँले अवार्ड जित्नुहुनेछ, यहाँलाई शुभकामना दिन चाहन्छु।
Thank you, thank you sir. Okay.
So यति बेला मसँग एकदमै राम्री बनेर आउनु भएको छ र यो म्युजिक खबर म्युजिक अवार्डको 6th एडिसनमा चाहिँ एउटा लगाइएको छ नियम कि जो चाहिँ नोमिनेसनमा हुनुहुन्छ केटीहरू विशेष गरी चाहिँ साडीमा आउनुपर्छ भनेर।
उहाँहरूले साडी लाएर आउने, म ठिक छु नि।
यति राम्री देखिनु भएको छ तपाईँ, सो अनुभव कस्तो भइरहेको छ? किनभने ड्रेस कोड फर्स्ट टाइम सायद नेपालमा चाहिँ एउटा अवार्डमा ड्रेस कोड राखिएको छ।
हो, यो एकदम राम्रो कुरा पनि हो। नेपाली पहिरन भन्ने बित्तिकै साडी आउँछ हामीमा होइन। र अहिले चाहिँ मान्छेहरूले त्यो विदेशी पहिरन कपी गर्ने, इन्डियन, हलिउड, बलिउड त्यताको कपी गरेर ड्रेसहरू डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलले लाउनुहुन्छ। नेपाली ड्रेसलाई पनि त मोडिफाई गरेर लाउन सकिन्छ। त्यो राख्नु मलाई एकदम राम्रो लागेको छ।
जस्तो यहाँ नोमिनेसनमा हुनुहुन्छ, कुन गीतबाट पर्नु भएको छ यसपालि?
यसपालि कर्मै खोटी रहेछ मेरो अन्जु पन्तको। त्यसको डिरेक्टर आरके अधिकारी हुनुहुन्छ अनि क्यामेरा उत्सव दाहाल। सम्पूर्ण टिमको यो एउटा कामको प्रयास हो।
प्रयास भनौँ न है।
पहिला लास्ट टाइम चाहिँ अवार्डेड म नै हो लास्ट टाइमको, यसपालि पनि दिनुभयो त झनै खुसी हुन्थेँ। तर आशा गरौँ
पक्कै पनि तपाईँले अवार्ड जित्न सफल हुनुहुनेछ। अहिले अवार्ड जितिसके पछाडि पक्कै पनि हामी फेरि पनि तपाईँको अन्तर्वार्ता लिनेछौँ।
तपाईँहरूको शुभकामना लाग्यो।
Thank you so much यहाँलाई।
ल, thank you so much.
So यति बेला म्युजिक खबर म्युजिक अवार्डको रेड कार्पेटमा मैले यहाँलाई ल्याइसकेँ होइन। सो यहाँको चलचित्रबाट चाहिँ गीत नोमिनेसनमा पनि परेको छ, अनुभव कस्तो भइरहेछ यहाँलाई?
खुसी छु होइन,
अब जस एउटा स्रष्टालाई एउटा प्रोत्साहन गर्ने एउटा हेतुले राखिएको प्रोग्राममा, यो अवार्ड प्रोग्राममा नोमिनेसनमा परेको छु, जिते जस्तै खुसी छु।
जस्तो कतिपय अवस्थामा हुन्छ नि नोमिनेसनमा परिन्छ, टप 5 हुन्छ होइन, 5बाट चाहिँ एकजनाले जित्ने हो अनि 4जनाले चाहिँ त्यहाँनिर गुनासो गर्न थाल्छन्। यो कुरालाई तपाईँ कसरी लिनुहुन्छ, त्यो गुनासो जुन आउँछ?
होइन, त्यो यस्तो छ, 5जना भनेको कस्तो भने त्यो अवार्डको एउटा दावेदार नै हो क्या एक किसिमले हेर्दा होइन। त्यो हिसाबले हेर्दा 5जनामा एकजना छनौट गर्नै पर्यो। त्यो एकजना छनौट गर्दाखेरि स्वाभाविक रूपमा जजले गरेका चिजहरूलाई चाहिँ आत्मसात गरेर स्वीकार्नुपर्छ क्या यस चिजमा। जस्तै आज मैले अवार्ड जितिनँ, अर्को कुनै एउटा अर्को अवार्ड फङ्सनमा मैले जितौँला, अब जितिरहेको साथीले नजित्न सक्नुहुन्छ। अब त्यो चिजमा परस्पर एक किसिमले विवाद ल्याउनु भनेको चाहिँ हामीप्रति, हामी एउटा सङ्गीतको प्रति एउटा लगाव अनि इमान्दार विश्वास होइन जस्तो लाग्छ।
सो पक्कै पनि यहाँ नोमिनेसनमा हुनुहुन्छ, यहाँले चाहिँ अवार्ड पाउनुहुनेछ, सफल हुनुहुनेछ भनी शुभकामना दिन चाहन्छु। Thank you so much.
Thank you, धन्यवाद।
सो नेपाली सङ्गीतको एउटा उत्सव म्युजिक खबर म्युजिक अवार्डको 6th एडिसनमा यति बेला मसँग नरहरि दाई हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
यसपालि नोमिनेसनमा कुनै पनि गीतहरू छैनन् र पनि हुन्छ नि एउटा अवार्ड फङ्सन एउटा कलाकारका लागि, विशेष गरी सङ्गीत क्षेत्रको व्यक्तित्वको लागि अवार्डले कतिको भूमिका खेल्छ?
पहिलो कुरा त मैले एप्लाई नै गरेन, फर्म भर्नुपर्ने होइन भनिराख्नुहुन्थ्यो। कता कता म बाहिर गएको बेला, कार्यक्रममा बाहिर गएको बेला परेको थियो, मैले फर्म भरिनँ। तर पनि यो एवार्ड आफैमा एवार्डले एकदम महत्त्व राख्छ, हरेक एवार्ड साङ्गीतिक एवार्डले, र त्यसमाथि म्युजिक खबर एवार्ड एकदमै रेपुटेड होइन एवार्ड हो र विशेष निम्तालुको रूपमा मलाई निम्ता गरिएको थियो हाम्रो सुमन पण्डितजीले, शान्ति प्रिय सरले। अनि त्यसकारण सबैको उत्साह हौसला बढाउनका लागि पनि र यो उत्सवलाई महाउत्सव बनाउनलाई एउटा अंशको रूपमा म सामेल भएको छु।
जस्तो कतिपय अवस्थामा नेपालमा जति पनि अवार्डहरू, अवार्ड फङ्सनहरू हुन्छन् विवादित हुने गरेका छन्, यसको पछाडिको कारण के देख्नुहुन्छ तपाईँ?
यो सन्दर्भमा भन्दाखेरि यो आफैमा अलिकति अहिले एकदमै भएको पनि छ, तर कतिपय त्यो बायसनेसहरू पनि देखिन्छ, त्यो हुनु हुँदैन। र कहिलेकाहीँ के हुन्छ भने एवार्ड नपाउनेले होइन जस्तो अनि नपाएपछि गुनासो गर्ने, पाएपछि वाह क्या यो एवार्ड भन्ने त्यस्तो पनि छ होइन। हामी के सोच्नुपर्छ भने जस्तो म नोमिनिज होइन, मैले सामेलै छैन, मैले गरिनँ पनि मेरो जुन सदाशयता सद्भाव जगाउन म आएँ नि, हामी सबैको हो। त्यसरी त्यो एउटा भावना भइदियो भने त्यस्तो निश्चय पनि हुँदैन होला। कतिपय त्यो बायसनेस पनि देखिन्छ, त्यस्तो हुनु हुँदैन। चलखेल पनि हुन्छ भन्ने सुनिन्छ होइन, यहाँलाई पनि थाहा होला, त्यो चाहिँ निश्चय पनि राम्रो होइन।
सो यहाँ नोमिनेसनमा त हुनुहुन्न, तर पनि जुन हौसला बढाउनका लागि अन्य कलाकारहरूलाई हौसला बढाउन यहाँ यो कार्यक्रममा आउनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ अनि साङ्गीतिक जीवनको सफलताको पनि कामना गर्छौँ।
एकदमै यो सूत्र इन्टरटेनमेन्टलाई पनि धेरै धेरै धन्यवाद, भाइलाई एकदमै धेरै धेरै धन्यवाद। सबै टिभी हेर्नुहुने होइन, अहिले यो कार्यक्रम हेरिरहने सम्पूर्ण महानुभाव, प्राविधिक मित्र लगायत सबैलाई नमस्कार। Thank you so much. Thank you.
Music Khabar music अवार्डको 6th एडिसनको यो कार्यक्रममा यति बेला प्यारा हुनुहुन्छ, सबैका प्यारा, यहाँलाई स्वागत छ।
Thank you.
So यति बेला तपाईँ चाहिँ नोमिनेसनमा पनि पर्नुभएको छ, यहाँको गीत पनि परेको छ, अनुभव कस्तो भइरहेछ यहाँलाई?
एकदम खुसीको कुरा हो यो, एउटा हाम्रो वार्षिक चाडपर्व जस्तै हो यो, होइन? म्युजिक खबर अवार्ड सधैँ वर्षको एकचोटि हुने गर्छ र यो एउटा चाहिँ हामी आर्टिस्ट कलाकारहरूको चाहिँ एउटा भनौँ न एउटा राम्रो एउटा चाहिँ रिजल्ट पाउने दिन हो। यसमा जो कोहीले पनि कोहीले राम्रो पाउनुहुन्छ, कोहीले ठिकै पाउनुहुन्छ, तर हाम्रो एउटा चाडपर्व हो। यसको लागि एकदम हामी सबै खुसी हुनुपर्छ, गर्वको कुरा हो।
जस्तो अन्य अवार्डहरू पनि धेरै चाहिँ नेपालमा भइरहेका छन्, तर म्युजिक खबर म्युजिक अवार्डको 6th एडिसनमा चाहिँ एउटा फरक पनि के गरियो भने जो नोमिनेसनमा पर्नु भएको छ दौरा सुरुवालमा तपाईँ जस्तै सजिनुपर्छ भनेर ड्रेस कोड राखिदिएको छ होइन, यो कुरालाई तपाईँले कसरी लिनुभएको छ?
दौरा सुरुवाल त आफ्नो पहिचान हो नि, यो भनेको त एकदम पहिचान हो नि, त्यस कारणले यो एकदम राम्रो कुरा हो। यो दौरा सुरुवाल सधैँ लाउन नपाए पनि, नपाए भन्दा पनि त्यति अब भनौँ न सधैँ लगाइरहेको हुँदैनौँ हामीले, तर यस्तो दिनमा त आफ्नो गर्वको कुरा हो। मजाले टक्क दौरा सुरुवाल लाउँदाखेरि त आफूलाई एकदम प्राउड फिल हुन्छ। मलाई पनि त्यो प्राउड फिल भइरहेछ, एकदम खुसी लागिरहेछ।
पक्कै पनि तपाईँले चाहिँ अवार्ड जित्न सफल हुनुहुनेछ र चाहिँ फेरि अवार्ड जितिसकेपछि मैले जितेँ भनेर हामीले अन्तर्वार्ता लिन पाउनेछौँ। यहाँलाई शुभकामना दिन चाहन्छु।
Thank you. यो अवार्ड भनेको चाहिँ कस्तो हुन्छ भने अब योभन्दा अगाडि त्यत्रो विध अवार्डहरू मैले लिएँ, पाएँ, सधैँ पाउनुपर्छ भन्ने पनि लाग्दैन र चाहिँ एउटा हुन्छ नि अवार्ड भनेको चाहिँ जसले पनि पाउन सक्छ, तर राम्रो कामले पाउनु पर्यो, राम्रो चाहिँ अवार्डको भागीदार हुनु पर्यो। त्यो हिसाबले चाहिँ अवार्ड लिँदाखेरि राम्रो पनि हुन्छ। र अवार्ड भनेको आज मैले पाएँ, भोलि अरूले पाउँछ, यसरी यसरी गर्दै लाने हो, हाम्रो इन्डस्ट्री नै बढ्ने हो क्या।
एकदम। So thank you so much यहाँलाई।
Thank you, thank you.
Music Khabar music अवार्डमा सर्वोत्कृष्ट राष्ट्रिय भावको गीतमा चाहिँ नोमिनेसनमा पर्नुभएको छ विजयजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
सो कस्तो अनुभव हुन्छ नि एउटा
एकदम म त एउटा गीतकार मात्र होइन, देशभक्तको रूपमा अगाडि बढिरहेको छु। सम्पूर्ण नेपालीहरूले समेटेर चाहिँ देश बनाउनुपर्छ भनेर लागेको छु र त्यही कुराहरूमा चाहिँ अगाडि बढ्दै जाँदाखेरि मैले देशभक्त गीतहरू, देशको लागि गीतहरू तयार गरेको छु। र म अहिले पहिलो एल्बम देशको मान्छे एल्बमबाट यो मेरो दोस्रो गीत हो। सुमित खड्काजीले गाउनुभएको र शक्ति बल्लभ सरले सङ्गीत दिनुभएको छ। म यो गीतबाट धेरै प्रभावित छु।
जस्तो एउटा कलाकारका लागि भन्छ नि अवार्डहरू कति नेपालमा अर्गनाइज भइरहेका छन्, प्रोत्साहनका लागि वा भनौँ चाहिँ एउटा उत्साह थप्नका लागि कतिको महत्त्वपूर्ण भूमिका खेल्छ अवार्डले?
हजुर हजुर हजुर, यो धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ यो पुरस्कारले। एउटा पुरस्कारले गर्दाखेरि साँच्चै भन्ने हो भने देश पनि बन्न सक्छ। एउटा गीतले सम्पूर्ण मान्छेलाई समेट्न सक्यो भने ए हाम्रो देश हामीले बनाउनुपर्छ भन्ने भावना प्रत्येकले बुझ्नुभयो भनेदेखि देश बनाउन समय लाग्दैन जस्तो लाग्छ मलाई।
पक्कै पनि यहाँ नोमिनेसनमा पर्नुभएको छ, आज अवार्ड जित्न सफल हुनुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु। Thank you so much.
हजुर, जित्नु हार्नु त त्यो सबैको उनै हो, तर जित हार भन्दा पनि मलाई देश बन्नुपर्छ भन्ने मेरो एउटा ऊ छ, त्यो सङ्कल्प छ, त्यसैमा चाहिँ म सन्तुष्ट छु।
Thank you so much.
हस्, thank you.
Music Khabar music अवार्डमा सर्वोत्कृष्ट लोकगायकमा चाहिँ दोहोरीमा चाहिँ पर्नुभएको छ सागर गुरुङ हुनुहुन्छ, यहाँलाई स्वागत छ।
Thank you, धन्यवाद।
अनुभव कस्तो भइरहेछ यहाँलाई?
विशेष गरी यो अनुभव भन्दा पनि अब चाहिँ नेपाली लोकगीत दोहोरी गीत हामी रमाइलोको लागि भन्दा पनि त्यो गाउँ बस्तीका त्यो भाकाहरू टिपेर प्रस्तुत गर्ने मान्छे, कहिलेकाहीँ यो भाकाहरूलाई पनि तिमीले ठिक गर्यौ है भन्दाखेरिमा चाहिँ एउटा गर्वको महसुस हुन्छ। किनभने अहिले नेपाली लोकगीत दोहोरी गीतहरूमा लगानी गर्नु भनेको एउटा बालुवामा पानी बराबर छ। अर्को अहिले किनभने नेपाली लोकगीत दोहोरी गीतहरूमा लगानी गर्न बालुवामा पानी हाले जस्तै छ, तैपनि त्योबाट रिटर्न नभए पनि नेपाली लोकगीत सङ्गीतमा लाग्ने कलाकारहरूलाई एक खालको यो टप 5मा परेर अनि उत्कृष्ट भनेर अवार्ड प्रदान गर्दाखेरिमा चाहिँ एउटा रमाइलो अनुभव चाहिँ हुन्छ, खुसी लाग्छ। यही हो मेरो जिन्दगीमा कमाइ जस्तो लाग्छ।
जस्तो अवार्डमा 5जना नोमिनेट हुन्छन् होइन, सर्वोत्कृष्ट एकजनाले अवार्ड पाउँछ अनि 4जनाको गुनासो धेरै हुने गर्छ, आखिर किन हुन्छ गुनासो?
हजुर, होइन यसो हो, सबै कुरा के हुन्छ भने एउटा साँडे र खसीलाई बोकालाई जुधाएर हुँदैन, त्योभित्र त्यो साँडे साँडे जुत्दैछ, खसी खसी बोका बोका जुत्दैछ भने एउटा राम्रा राम्रा बीजहरू पनि एउटा चाहिँ राम्रो निस्किने हो। त्यही भएर कहिलेकाहीँ मेरो अलिक बढी राम्रो थियो कि भन्ने कुरा आफ्नो ठाउँमा छ, टप 5मा पर्नु भनेको त्यही चाहिँ अवार्ड हो भन्ने मलाई लाग्छ।
यहाँ नोमिनेसनमा पर्नुभएको छ, पक्कै पनि यहाँले अवार्ड जित्न सफल हुनुहुनेछ, यहाँलाई शुभकामना दिन चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद। विशेष गरी मेरो आवाजलाई यो सञ्चार माध्यमबाट फेरि मेरा श्रोता दर्शक सामु पुर्याइदिनु भयो, यसको निम्ति धेरै धेरै धन्यवाद। र नेपालमा एउटा सरकारी निकायबाट पनि यो अवार्डहरू सुरुवात गर्नुपर्छ। यो चाहिँ प्राइभेट सेक्टरहरूबाट मात्रै यो अवार्ड भइरहेको छ, यो राज्यलाई पनि सुनाउन चाहन्छु। धन्यवाद।
Thank you. Music Khabar music अवार्डको red कार्पेटमा यति बेला मसँग ह्यान्डसम हङ्क, विशेष गरी सिङ्गिङका ह्यान्डसम हङ्क हुनुहुन्छ शिव दाई, यहाँलाई स्वागत छ।
धन्यवाद छ। अनि टेलिभिजन हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावलाई नमस्कार।
यहाँको गीत चाहिँ नोमिनेसनमा पर्न सफल भएको छ होइन, सर्वोत्कृष्ट 5वटा गीतहरूमध्येमा भिडन्त हुँदैछ, यहाँले जित्नुहुन्छ हुँदैन त्यो चाहिँ एकैछिनमा थाहा पाउनेछौँ, तर यहाँले जिते पनि नजिते पनि जसले चाहिँ त्यो 4वटा जो चाहिँ पर्दैनन् तिनीहरूको गुनासो अक्सर रहने गरेको छ, त्यो गुनासो किन हुन्छ?
हजुर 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 हजुर। यसपालि हाम्रो श्वेता मैनालीजीको लिरिक्स अनि मेरो भोकल र कम्पोजमा रहेको गत वर्ष गाइएको प्रेम गीत नभेटी नभेटीबाट म बेस्ट भोकल पर्फर्मेन्समा यो वर्षको म्युजिक खबर एवार्डमा परेको छु। गुनासो एउटा कुरा के लाग्छ भने एवार्डको एउटा प्रतिस्पर्धीको हैसियतले हरेक कलाकारले एवार्डमा आफ्नो एटेन्डेन्स चलाउनुपर्छ। यो एउटा प्रतिस्पर्धात्मक सोचले मात्रै नभएर एउटा सङ्गीतको उत्सव, नेपाली सङ्गीतमा लाग्ने सम्पूर्ण कलाकारहरूलाई सम्मान प्रोत्साहन गर्ने उद्देश्यले आयोजना गरिएको एवार्ड हो। र म चाहिँ कस्तो कलाकारमा पर्छु भने सधैँ मतलब सधैँ चाहिँ म नोमिनेसनमा पर्दिनँ, कहिले नोमिनेसनमा पर्छु कहिले पर्दिनँ, तर म रेगुलर रूपमा नोमिनेसनमा पर्दा पनि नपर्दा पनि कार्यक्रममा चाहिँ एउटा इन्जोय गर्ने हिसाबले एउटा सबै कलाकारसँग भेट्ने हिसाबले पनि कार्यक्रम एटेन्डेन्स गरिरहेको हुन्छु। र तपाईँले गुनासोको कुरा गर्नुभयो, गुनासो चाहिँ वास्तवमा अब मान्छेको मन हो, आफूले पाउँदा त एकदमै धेरै खुसी भइहाल्छ। इभन तपाईँलाई अहिले तुरुन्तै एवार्ड ल्याएर चाहिँ ल तपाईँलाई वरिष्ठ पत्रकारिता क्षेत्रमा एकदमै ठुलो योगदान गरेको भनेर एउटा ट्रफी तपाईँलाई मायाले दियो भने त्यो तपाईँभित्रको एउटा आत्मा हुन्छ नि, मान्छेको आत्मा, त्यो त छुट्टै किसिमले एउटा प्रोत्साहित हुन्छ। त्यो कारणले मान्छेको स्वभाव चाहिँ अलिकति अब त्यस्तै खालको भएको भएर आफूले पाउँदाखेरि हुने खुसी आफ्नै ठाउँमा छ, तर अब नपाउँदाखेरि साह्रै दुःखी हुने, मैले पाइनँ, यस्तो भयो उस्तो भयो भनेर अब हुने चाहिँ हुँदैन।
जस्तो व्यक्तिगत रूपमा चाहिँ अपेक्षा कतिको छ आजको अवार्ड?
होइन, अब म राम्रै प्रतिस्पर्धीको रूपमा नेपाली सङ्गीतमा आएको छु, आज मात्रै होइन, जहिले पनि एवार्ड पाउँदा पनि नपाउँदा पनि हुन त अहिलेसम्म एक खालको डिसिजन भइसक्यो होला, तर कहिलेकाहीँ आफूलाई एकदमै अब म राम्रो प्रतिस्पर्धी भन्दा नि एवार्ड पाइँदैन, अब कहिलेकाहीँ ठिकै प्रतिस्पर्धी भन्दा पनि अब एवार्ड पाइरहेको हुन्छ होइन।
पाइन्छ,
त्यो एक्सपिरियन्सको हिसाबले चाहिँ म के भन्छु भने, अब म राम्रै प्रतिस्पर्धी हुँ, तर एवार्डको सम्बन्धमा चाहिँ मैले पाउँछु या पाउँदिनँ, अथवा मैले पाउनै पर्छ, अथवा मभन्दा पछाडिका चारजना चाहिँ एकदमै अब उहाँहरू अब्बल होइन भन्ने यस्तो खालको सोचाइ विचार चाहिँ छैन। जसले पाए पनि पाँचजना एकदमै अब
अलरेडी दावेदार हो, भेटरान भइसक्नु
भेटरान प्रतिस्पर्धीहरूमध्ये एकजनाले पाउने हो, जसले पाए पनि उहाँहरूलाई शुभकामना व्यक्त गर्छ।
पक्कै पनि यहाँले अवार्ड जितिसके पछाडि मैले पक्कै पनि यहाँको अन्तर्वार्ता लिन पाउनेछु, यहाँलाई शुभकामना दिन चाहन्छु।
यदि मैले अवार्ड जितिनँ र अन्तर्वार्ता दिन पाइनँ भने पनि यही अन्तर्वार्तालाई मुख्य अन्तर्वार्ता मानेर हेरिदिनु होला। र तपाईँहरूको लागि फेरि पनि हामी एउटा खुसीको खबर सेयर गर्न चाहन्छौँ। अगस्त 21मा नबेरी नबेरी पार्ट 2 सहरे खोला, विशेष गरी विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ हामी रिलिज गर्दैछौँ। आज तपाईँहरूमा आज यो समाचार एकदमै हृदयबाट सेयर गर्न पाएँ। Thank you so much.
Thank you so much. So योजनाजी, यति बेला तपाईँ चाहिँ नोमिनिजको रूपमा चाहिँ 6th music award music अवार्डमा हुनुहुन्छ, अनुभव कस्तो भइरहेछ यहाँलाई?
हजुर। म चाहिँ यो नोमिनेसन पहिलोचोटि हो होइन, अलिकति रमाइलो पनि लागिरहेको छ। अनि त्यसपछि अब धेरै कुराहरू सुन्थेँ नि त अवार्डको बारेमा, तर फर्म नै मैले पहिलोचोटि भरेकोले गर्दाखेरि चाहिँ एकदमै रमाइलो फिल भइरहेको छ। अब भित्र बोलिरहनु भएको छ, पाँचजनामा हामी पाँचजना पप गायिकामा एकजनाले अवार्ड जित्नुहुनेछ, जसले जिते पनि ठिक छ।
जस्तो हुन्छ नि, आफूले आफूलाई जज गर्दाखेरि तपाईँ कतिको दावेदार मान्नुहुन्छ?
त्यो त अब मैले भन्दाखेरि म यस्तो भनेर कसरी भन्नु होइन, म यस्तो भनेर त म भन्नै सक्दिनँ। म यस्तो भनेर भन्थ्यो भने म नै नम्बर वान भनिदिन्थेँ होइन। जसले पनि हामीले आफूले आफूलाई चाहिँ राम्रो नै सोच्नुपर्छ। सो मैले दिन सक्ने र गर्न सक्ने काम गीतमा गरेको छु, अब कस्तो लाग्छ त्यो उहाँहरूको हातमा छ।
जस्तो कतिपय अवस्थामा अवार्डहरू हुन्छ नि विवादित बन्ने गर्छन् होइन, एकजनाले जित्छ अनि बाँकी चारजनाले चाहिँ स्ट्याटसहरू पोस्ट गर्न थाल्छन् कि यस्तो भयो उस्तो भयो भनेर, त्यो किन हुन्छ जस्तो लाग्छ?
हजुर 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 हजुर।
अब
त्यो चाहिँ अब उहाँहरूलाई म नै हुनुपर्ने भएर पनि भएको हुनसक्छ एक। अनि अर्को चाहिँ अब कतिपय केसहरूमा चाहिँ अब हाम्रो नेपाली अब हुन त विश्वमा नै अवार्डहरू कहिलेकाहीँ त्यो पर्न आउँछ होइन, फेयर भएन भन्ने हुन्छ, पक्कै पनि काहीँ न काहीँ कतै न कतै 19को बिच त हुन्छ नै। जब सबैजना एकदमै राम्रो हुन्छ नि, राम्रो भइसकेपछि चाहिँ हाम्रो हेरिन्छ अरे, तर यहाँ चाहिँ यस्तो नहोस् होइन। त्यही हो, त्यही भएर होला खासमा चाहिँ त्यो स्ट्याटस लेख्ने ओर्ने काम चाहिँ म चाहिँ गर्दिनँ होइन, जसले जित्नुहुन्छ जित्नुहोस्। त्यो नकारात्मक कुराहरू अघि ल्याउनु पनि हुँदैन जस्तो लाग्छ, किनभने राम्रै गरेको हो नि त, यो त सङ्गीत क्षेत्रलाई उत्थान हुने काम भइरहेको छ नि त।
पक्कै पनि तपाईँले चाहिँ नोमिनेसनमा पर्नुभएको छ, एकैछिन पछाडि अवार्ड हातमा लिएर चाहिँ फेरि पनि हामी बिचमा आउनुहुनेछ, यहाँलाई शुभकामना दिन चाहन्छु।
Thank you very much, तपाईँले सोचेको सबै सकारात्मक कुरा पुरा होस्। Thank you.